आमामामा सिम्लेलिहरुले त घाँस पनि खाँदो रहेछ भनेर भनेको पनि मैले सुनेको छु है। नमस्ते साथीहरू, welcome छ तपाईहरुलाई फेरि पनि मेरो आजको अर्को मिनी भ्लगमा। अनि आजको भ्लगमा पनि म तपाईहरुलाई समयकै फल देखाउँदैछु है। यो चाहिँ फल नभएर समयको चिज हो। सो यसको नाम चाहिँ सिप्रिङ हो। यो चाहिँ हाम्रो गाउँमा चाहिँ एकदमै यो टाइमको चाहिँ एकदमै फेभरेट हो है सबैको। के भन्ने, सब्जी भने पनि भयो, अचार भने पनि भयो, सब्जी र अचार खाइन्छ। यसको नाम चाहिँ सिप्रिङ हो साथीहरू। सो यो चाहिँ बोटमा यसरी फल्ने गर्छ। अनि यो भनेको चाहिँ लगभग फागुनको 15 तिरबाट टुसा आउनु थाल्छ है। अनि त्यसपछि यसलाई यसरी यतिको भएपछि चाहिँ भाँच्नुपर्ने हुन्छ। अनि भाँचेर चाहिँ झम्म लाएर पानीमा ड्रममा चाहिँ भिजाइन्छ, लगभग एक हप्ता जति भिजाइन्छ। अनि त्यसपछि भनेको त्यो मजाले भिजिसक्छ। फ्लेभर चाहिँ अलिकति त्यो नयाँ मान्छेलाई चाहिँ त्यो बास्ना चाहिँ साह्रै मन नपर्न सक्छ है। र यदि तपाईँ नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि टेस्ट गर्नु भएको छैन भने एकपल्ट चाख्नुहोला भनेर म भन्न चाहन्छु है। किनकि तपाईँले एकपल्ट चाखिसकेपछि तपाईँ पल्किनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र साथीहरू, यो भिडियो चाहिँ मैले दुईवटा भिडियो जोडेको छु है। यो चाहिँ तराईको भिडियो, तराईमा चाहिँ मैले टिपेर भिजाइराखेको थिएँ र तराई पहाड आएपछि चाहिँ भिजाइराखेको खानु पाएको छु। सो मैले यो दुईवटा भिडियोलाई मिक्स गरेर बनाएको छु। र यो टाइमको चाहिँ यो चाहिँ हाम्रो गाउँको चाहिँ एकदमै चल्तीको सब्जी हो है साथीहरू। खेताला लाउँदा होस् या खेताला जाँदा होस् होइन, सब्जी र अचार भनेको यसकै मात्रै पाइन्छ र हामीलाई चाहिँ एकदमै मिठो पनि लाग्छ है। सायद मन नपराउने कमै मात्रामा हुनुहुन्छ होला। बिहे गरेर नयाँ नयाँ ठाउँबाट आउनुहुने त्यो आन्टीहरू, सीमाहरूले चाहिँ सुरु सुरुमा मन पराउनु हुन्न थियो। अनि एक वर्ष जबरजस्ती खानुहुन्न थियो होइन। अनि दोस्रो पल्टदेखि अलिअलि अलिअलि अब पल्काएर खुवाइन्थ्यो। अनि त्यसपछि अहिले त मन नपर्ने भनेको कोही पनि हुँदैन। सो तपाईँहरू पनि नचाखी हुनुहुन्छ भने एकपल्ट टेस्ट चाहिँ पक्कै पनि गर्नुहोला है। र यो सिप्रिङ खाइराख्दाखेरि चाहिँ हामीले जान्नै पर्ने कुरा है, यो चाहिँ अलिकति तितो तितो टेस्टको हुन्छ, तितो तितो हुन्छ यसको स्वाद चाहिँ। सो यसले चाहिँ प्रेसर चाहिँ एकदमै लो गराउँछ भनेर भन्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरूलाई प्रेसर हाई छ भने चाहिँ यो खानु एकदमै लाभदायक पनि हुन्छ। र यदि प्रेसर लो प्रेसर हुनेहरूको लागि चाहिँ अलिकति प्रेसर लो हुनेहरूले चाहिँ नखाँदा नै राम्रो चाहिँ हुन्छ। अनि मैले अघि नै पनि भनिहालेँ, मैले दुईवटा भिडियो जोडेर बनाएको छु भनेर है। मैले तराईमा चाहिँ भिजाइराखेको थिएँ, भिजाइराखेँ र नखाइकन आएको थिएँ र पहाडमा आउँदाखेरि चाहिँ ठिक्क भिजाइराख्नु भएको रहेछ। अनि त्यसपछि मैले आउने बित्तिकै खानु पनि पाएको थिएँ। र म चाहिँ आज चाहिँ यसको सब्जी बनाउनु भनेर लाँदैछु साथीहरू। अनि मैले खाना भनेको चाहिँ बसाइसकेको छु। र यो सिप्रिङ देखिसकेपछि अचार पिसेर नखाइकन मैले सक्दै सकिनँ होइन। अनि त्यसपछि अचार सचार पिसे सब्जी पकाउनुभन्दा अगाडि नै खाना पाक्दै थियो। अनि यही मौकामा चाहिँ म अचार पिसेर खाइहाल्नु पऱ्यो भनेर थोरै पिसेँ। अनि अगाडि पनि लगेँ। देपाले चाहिँ के यसले मासु ल्याइदियो के हो भनेर हेर्दै हुनुहुन्थ्यो, थोक्का सिप्रिङ पो रहेछ भनेर फर्किनु भयो होइन। अनि सबैको फेभरेट हो क्या। अनि देमाले झन् यति खानुहुन्छ साथीहरू, तपाईँहरू देख्नुभयो भने छक्क पर्नुहुन्छ है। अनि मेरो चाहिँ हात फोहोरी छ, तैँले नै दे भनेर भन्नुभयो। अनि त्यसपछि मैले देमालाई पनि दिएँ साथीहरू। र अब म त झन् नखाने कुरै भएन, खानुकै लागि भनेर त मैले यत्रो दुःख गरेर पिसेको छु होइन साथीहरू। त्यसपछि मैले पनि खाएँ। अनि मम्मीको चाहिँ प्रेसर अलिक लो छ क्या, अनि त्यही भएर मम्मीलाई चाहिँ खासै खासै नखानु भन्छु म। र पनि अब समयको कुरा होइन, देखिसकेपछि नखाए त सक्नुहुन्न, अलिअलि खाइ नै हाल्नुहुन्छ। देमालाई चाहिँ एकदमै धेरै पिरो लाग्यो अरे, अजिना लाइनस् के हो भनेर भन्दै हुनुहुन्थ्यो। अजिना देमाको चाहिँ फेभरेट हो नि त, एकदमै धेरै अजिना खानुहुन्थ्यो देमाले। हामी चाहिँ खासै पनि होइन, तर कहिलेकाहीँ यसो सब्जीमा चाहिँ म पनि, सागमा चाहिँ म पनि लगाउँछु। मम्मी चाहिँ यहाँ रक्सी पार्दै हुनुहुन्थ्यो साथीहरू। म बिहानको मम्मीको ड्युटी रक्सी पार्ने थियो, अनि मेरो चाहिँ खाना सब्जी पकाउने थियो। अनि अब चाहिँ भने साथीहरू फाइनली मेरो भात पाकिसकेको छ र अब भने म सब्जी पकाउने तर्खरतिर लाग्दैछु। र आजको सब्जी भनेको चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ होइन, म आलु काट्दैछु। आलु र सिप्रिङ मिसाएर मैले सब्जी पकाउने सोचिरहेको छु। र यो भनेको चाहिँ सानो बोटको अलिकति सिप्रिङ हो साथीहरू। अब ठुलो बोटको त झारेर ड्रममा भिजाउने बाँकी छ, त्यो झार्दाखेरि पनि म पक्कै पनि भिडियो बनाउने नै छु। र आजको भिडियोबाट भने मैले बिदा मागेर जाने बेला भइसकेको छ साथीहरू। सो अब फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथमा छुट्टिन चाहन्छु यो आजको भिडियोबाट। नमस्ते, बाई बाई।